अब ठ्याक्कै हेर्दाखेरि सुधार, ठ्याक्कै चेन्ज हुने सुधार भन्ने त त्यस्तो अब तपाईँहरूले पनि देख्नुभएको होला अथवा देखिएको होला नदेखिएको होला, तर इन्डिकेटरहरू हुन्छन् कि सुधारका इन्डिकेटरहरू।
हजुर। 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 हजुर।
सुधारका इन्डिकेटरमा एउटा त के भन्दाखेरि यो खेत चाहिँ यहाँबाट माथिसम्म हेर्दाखेरि के एउटा गराबाट अर्को गरा देखिँदैन थियो। यसलाई सरसफाइ यहाँ हेर्ने, यहाँबाट हेर्दा सफाइ गर्ने खेतको, फार्मको र यो भित्रको अफिसको भित्रको सरसफाइमा हामीले ध्यान दिएका छौँ।
हजुर।
एउटा अहिले नगरपालिकाबाट व्यवस्थित रूपमा त्यो फोहोरलाई यहाँबाट उठाउने काम हुन्छ होइन, त्यो नगरपालिकासँग एउटा समन्वय गरेका छौँ।
हजुर। हजुर। हजुर।
अर्को चाहिँ अब त्यसको इन्डिकेसन के हो त भन्दाखेरि त्यहाँ गेटबाट भित्र पसेपछि प्लास्टिकका बोतल र के के लात्ती हान्दै हिँड्नु पर्थ्यो बाटोमा, अहिले त्यो देखिँदैन होइन,
अहिले त्यो पर्दैन। मैले पनि हेर्दै आएँ, अहिले त छैन।
देखिँदैन। अर्को चाहिँ अब यहाँको 6 महिना भनौँ न, 6 महिना असोजदेखि यता 6 महिना असारसम्म 6-7 महिनाको अवधिमा मैले यहाँ काम गर्दाखेरि इतिहासमै नभएको राजस्व चाहिँ वृद्धि भएको छ होइन। यो आन्तरिक नियन्त्रणका कारणले गर्दाखेरि मैले भित्री चिजहरूलाई नियन्त्रण गरेको छु।
हजुर।
त्यसले गर्दा राजस्व चाहिँ 1 करोड 20 लाख हुन्थ्यो, 1 करोड 80 लाख भएको छ होइन। एउटा त्यो इन्डिकेटर हो, एउटा राम्रो इन्डिकेटर हो।
हजुर। हजुर।
अब यो कार्यालयको राजस्व चाहिँ 3 करोड हुनुपर्ने हो यो यत्रो फार्मको वार्षिक।
वार्षिक। हजुर।
त्यो भयो भने मात्रै बल्ल यो फार्म चाहिँ नाफामा चलेको छ भने नाफामा त चल्नु पऱ्यो नि उत्पादन होइन।
पऱ्यो।
1 रुपियाँ खर्च गरेर कम्तीमा 1 रुपियाँ 25 पैसा भए पनि लिन सक्नु पऱ्यो। त्यो हो। अर्को चाहिँ हजुरको अब हात्तीले चाहिँ एकदमै दुःख दिन्थ्यो यहाँ।
हजुर।
अब हात्ती रुङ्नलाई चाहिँ कर्मचारीहरू अग्रसर आफै आफै ल हामी पनि पालो पालो गरेर सबैले रुङ्ने, हात्तीलाई चाहिँ भित्र पस्न नदिने भन्ने हिसाबले अहिले हामीले हात्ती आउँछ तर हामीले भित्र पस्नु दिएको छैन, नोक्सानी हाम्रो भएको छैन अहिले।
हजुर।
गत वर्ष हाम्रो चाहिँ हामीले धेरै नोक्सानी खेप्नु पऱ्यो हात्तीको कारणले। हाम्रा रिसर्चका प्लटहरू पनि सबै ध्वस्त बनायो होइन। यसपालि चाहिँ हामीले माथिबाट भित्र हाम्रो जमिनमा टेक्न दिएको छैन। अनि अब त्यसको अरू व्यवस्थापनका हात्तीलाई नियन्त्रण गर्ने उपायहरूका विषयमा हामीले प्रपोज गऱ्यौँ, नाबले बजेट पनि दिएको छ यसपालि। अब यसपालिदेखि अलिक सजिलो हुन्छ। त्यहाँबाट बेरुजूको कुरा छ नि, बेरुजूलाई पनि हामीले न्यून बनाएको छौँ, भएकोलाई पनि हामीले चाहिँ घटाएको छौँ। 64 32 लाख थियो, 44 लाख जति थियो क्या, अहिले 32 लाख त हामीले फर्स्ट एडको लागि हालिसक्यौँ। अब ज्यामीहरूको पनि मेन्टालिटी अलिकति चेन्ज छ, उनीहरूको सोच्ने उसमा पनि के छ भने यो काम हो हामीले गरे पनि हुन्छ नगरे पनि हुन्छ भन्ने भन्दा पनि अब अहिले चाहिँ कस्तो छ भने उनीहरूको होइन यो हाम्रो काम हो भने अहिले हेर्नुपर्छ 4 बजीसम्म ज्यामी, कहिलेकाहीँ 5-6 बजीसम्म काम गरिरहेको हुन्छ होइन, यो सकेर जानुपर्छ गर्नुपर्छ, यो बिग्रिन्छ भन्ने हिसाब।
यो हाम्रो हो, गर्नै पर्छ यति। गुड।
दसैँ तिहारको बेलामा पनि चाडबाड नबनिकन धान यहाँ बिग्रिन लागेपछि सबै आएर काम गरिरहेको छ। त्यो भनेको उनीहरूको मानसिकतामा सकारात्मक परिवर्तन भएको होइन, त्यो पनि एउटा विकास हो भन्छु म चाहिँ होइन, ठुलो विकास हो।
हो, गुड। हो, विकास हो, धेरै ठुलो विकास हो नि त्यो सर।
अब हाकिम साहब आफै गएर चाहिँ गर्नुहुन्छ भनेपछि हामीले पनि गर्नुपर्छ भन्ने एउटा त्यो उहाँहरूको सोच पनि हो। अब अर्को चाहिँ प्रदेशसँग समन्वय गरेर यो अगाडिको यो फार्म चाहिँ, यो फार्मलाई इटहरीको त एउटा गहना हो, यसलाई चाहिँ राम्रो बनाउनुपर्छ, अलिकति हेर्दा पनि सुन्दर होस्, भित्रबाट पस्ने बित्तिकै छ्या भन्ने गेटबाट पस्ने बित्तिकै छ नि त अहिले।
हजुर। हजुर। हजुर।
अब यसलाई सुधार गर्नलाई हामीले यो प्रदेश सरकारसँग समन्वय गरेर, अहिले वडासँग समन्वय गरेर, नगरपालिकासँग समन्वय गरेर उहाँहरूले बजेट हालिदिनु भएको छ बाटो पिच गर्नलाई, हालिसक्नु भएको छ, यसपालि पिच हुन्छ, यो यही आर्थिक वर्षभित्र भइसक्छ।
हालिदिइसक्नु भयो। कहिलेसम्ममा हुन्छ सर यो? यो पनि राम्रो पक्ष हो।
अनि त्यो छ। अब त्यो सँगसँगै यो जग्गा छ नि, यो फार्मको 200 बिघा जग्गा, 200 बिघा जग्गा चाहिँ कहाँ छ कहाँ छ, यसको नक्सा पनि थिएन, नक्सै थिएन।
200 बिघा। नक्सै थिएन।
यो नक्सालाई चाहिँ हामीले डिजिटल नक्सा बनाइसक्यौँ होइन, नापीमा गएर नापीलाई गरेर गऱ्यौँ। त्यो गर्दाखेरि हाम्रो जग्गा चाहिँ 15-16 बिघा जग्गा चाहिँ हाम्रो नहर घटी छ होइन।
ए,
त्यो बाहेक त्यो लगायत हाम्रो 35 बिघा हाम्रो धनीपूर्जामा भएको 35 बिघा जग्गा पुग्दैन। 35 बिघा मध्येको 10-15 बिघा जग्गा नहर घटिसक्यो त्यो।
35 बिघा।
अर्को चाहिँ 5-5.5 बिघा जग्गा चाहिँ यो राजमार्गमा छ। यो राजमार्ग चाहिँ जम्मै हाम्रो जमिनमा बनिएको रहेछ।
ए, राम्रो रोडमा। ए,
त्यो त्यो भएपछि त्यो त्यता गयो भनेपछि 20 बिघा त्यो भयो। अब रह्यो 15 बिघा जति जग्गा। 15 बिघा जति जग्गा कहाँ कहाँ कुन कुन किताबबाट कति कति फिट
गएको छ बढी।
गएको छ भन्ने कुरो हामीलाई नापीबाट थाहा भइसकेको छ। अब यो नापीको एउटा सूचना निस्किन्छ, सूचना निस्केपछि हामीले त्यो दाबी गर्छौँ। दाबी गरेपछि त्यहाँ घर बनिएको भए पनि जे जे भए पनि त्यो जग्गा चाहिँ सरकारले छोडाउँछ। मैले भन्दा पनि अब सरकारले प्रेसर दिन्छ, सरकारले छोडाउनुपर्छ।
सरकारले।
त्यो एउटा चाहिँ इन्डिकेसन हो। अर्को चाहिँ हाम्रै भित्र चाहिँ चोरी चकारी र दुनियाँदारी हुन्थ्यो। अब अहिले मान्छेले त्यहाँ अलिकति बिहा गर्न त्यो गर्न भने चाहिँ डराउँछ, किन भन्दाखेरि त्यो हाम्रो क्रियाकलापले हामीले गर्ने गतिविधिले असर पार्ने कुरा भयो त्यो, होइन। अब हामीले भित्र भएको बाँस पनि हामीले काट्नु पाउँदैन थियो, त्यहाँ हाम्रो भित्र छ तर बाँस चाहिँ अरू मेरो हो भन्ने बाहिरबाट मान्छेहरूले गर्ने, अहिले त्यो हटेको छ, होइन।
ए हजुर। गुड।
होइन है, अब हामीले चाहिँ त्यो गर्नु हुँदैन भन्ने हामी सहज रूपमा बाँसहरू हामीलाई चाहिने हाम्रा चिजहरू हामी ल्याउन सक्छौँ। यी सबै चिजहरू भए। अब उत्पादनको कुरा गर्नुभयो भने 21 टन हुन्थ्यो गहुँको बिउ, अहिले हामी बेच्दैछौँ। अहिले मैले 40 लाख जति राजस्व आउँछ भने गहुँबाट, त्यो चाहिँ हाम्रो अहिले 47 टन गहुँ छ बिउ, मूल बिउ।
हजुर। हजुर।
47 टन मूल बिउ उत्पादन भनेको यो फार्मको इतिहासमा कहिले पनि भएको थिएन, होइन।
हो।
अब धानको कुरा गर्नुहुन्छ भने अहिले हामी धान काटिरहेको छौँ।
हजुर।
धान चाहिँ हाम्रो गोदाममा राख्ने ठाउँ छैन, आधी मात्रै धान काटेका छौँ, होइन। 60 टन बिउ हुन्थ्यो, अहिले हाम्रो 120 टन जति बिउ हुन्छ भन्ने आकलन हामीले गरेका छौँ। भनेपछि हामीले चाहिँ देशभरिलाई बिउ जसले जुन जात भन्यो त्यो जातहरू चाहिँ उपलब्ध गराउन सक्ने अवस्थामा छौँ।